जोरदार ताली, तालीको एकदम कमी भइरहेको छ। गडगडाट तालीले साथ दिनुहुन सबै सुनुवार बन्धु एवं सुनुवार चेलीहरूलाई म हार्दिक विनम्र अनुरोध गर्दछु। आजका यस कार्यक्रमका कार्यक्रमलाई अगाडि बढाउने क्रममा आजका यस कार्यक्रमका प्रमुख अतिथि प्रदेश नम्बर 1 का स्वास्थ्य मन्त्री नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य प्रदीप कुमार सुनुवारज्यूलाई फेटा लगाइदिने कार्यक्रम रहेको छ र आजका यस कार्यक्रमका सभा अध्यक्ष एवं सुनुवार सेवा समाज प्रदेश नम्बर 1 का अध्यक्ष एसा सुनुवारज्यूलाई आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई फेटा लगाएर सम्मान गरिदिनु म हार्दिक विनम्र अनुरोध गर्दछु र जोरदार तालीका साथ उहाँहरूलाई साथ दिनु म उपस्थित महानुभावहरूलाई म हार्दिक विनम्र अनुरोध गर्दछु। गरिदिने कार्यक्रम रहेको छ, कार्यक्रम अगाडि बढिरहेको छ। हामी देख्न सक्छौँ तस्बिरमा नागसचिव पनि अगाडि बढिरहनु भएको छ। अब फेटा लगाउने कार्यक्रम अगाडि बढिरहेकोले जोरदार तालीका साथ उहाँहरूलाई साथ दिनु म उपस्थित महानुभावहरूलाई म हार्दिक विनम्र अनुरोध गर्दछु र ढोल झेन्टा बजाइदिनु न म हाम्रो ढोले साथीहरूलाई म हार्दिक विनम्र अनुरोध गर्दछु। जोरदार ताली, तालीको एकदम कमी भइरहेको छ। गडगडाट तालीले साथ दिनुहुन सबै सुनुवार बन्धु एवं सुनुवार चेलीहरूलाई म हार्दिक विनम्र अनुरोध गर्दछु। आजका यस कार्यक्रमका प्रमुख अतिथि प्रदेश नम्बर 1 का स्वास्थ्य मन्त्री एवं नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य माननीय प्रदीप कुमार सुनुवारज्यूलाई सुनुवार सेवा समाज प्रदेश नम्बर 1 का अध्यक्ष एसा सुनुवारज्यूबाट फेटा गुट्ने काम भइरहेको छ। हामी यो किराँतीहरू अथवा सुनुवारहरूले आफूभन्दा ठुलो पदमा रहेका अथवा आफूभन्दा ठुलोहरूलाई यसरी फेटा गुतेर शिर उठाइदिने कार्य गर्छौँ। हामीले विभिन्न कार्यहरूमा, विभिन्न पर्वहरूमा आफूभन्दा ठुलो मान्ने गण्यमान्य व्यक्तिहरूलाई यसरी फेटा गुतेर शिर उठाइदिने प्रचलन रहेको छ। हाम्रो आस्थाका केन्द्रबिन्दु, हाम्रो अभिभावक, हाम्रो गर्विलो व्यक्तित्व जो सुनुवारहरूको प्रतिनिधित्व गर्दै देशमा एकजना मात्रै सुनुवार मन्त्री हुन सफल हुनुभएको छ, प्रदीप कुमार सुनुवारज्यूलाई आजका यस कार्यक्रमका अध्यक्ष एसा सुनुवारज्यूबाट फेटा गुट्ने कार्यक्रम भइरहेको छ। अब योभन्दा पछाडि नासो सहित ढोल झेन्टा बजा।
सार्वभौम फैलिएका मेची महाकाली।
धेरै धेरै धन्यवाद। ढोल झेम्टा बजाएर आजको यस कार्यक्रमलाई उद्घाटन गर्ने कार्यक्रम रहेको छ र यो उद्घाटन कार्यक्रममा पिदार गरिदिन म हाम्रा नाक्सज्यूहरूलाई म हार्दिक विनम्र अनुरोध गर्दछु र ढोल झेम्टा बजाइदिनु हुनको लागि, अगाडि बढिदिनु हुनको लागि म हाम्रा ढोले साथीहरूलाई म हार्दिक विनम्र अनुरोध गर्दछु र जोरदार तालीका साथ उहाँहरूलाई स्वागत गरिदिन उपस्थित महानुभावहरूलाई म हार्दिक विनम्र अनुरोध गर्दछु।
आज सम्पूर्ण धरान प्रदेश नम्बर प्रदेश धरानमा यो हाम्रो ऐतिहासिक प्रदेश नम्बर उद्घाटन समारोहमा भेला हुनुभएको सम्पूर्ण 11 जिल्लाका सुनुवार समुदायमाथि म के विनम्र अनुरोध गर्नु चाहन्छु भने म धरानको सुनुवार समाजको पुजारीको आधारले उहाँहरूलाई मैले सम्पूर्ण 11 जिल्लाबाट पाल्न भएको सम्पूर्ण हाम्रो सुनुवार समुदाय र उहाँ साथसाथै प्रत्येक जिल्लामा रहनुभएको हाम्रो पुजारीज्यूहरूलाई म न्यानो अभिवादन गर्न चाहन्छु। सर्वप्रथम हाम्रो 12 थरी सुनुवारको एउटै भाषा, एउटै संस्कार, एउटै संस्कृति हुन्छ भन्ने चाहिँ एउटा किंवदन्तीमा देखिएको छ। बुढापुर्खाको पालादेखि र एउटै होला भन्ने चाहिँ म आजको दिनलाई म सबै सुनुवारको संस्कार र सांस्कृतिक रीति र रिवाज एउटै होला भन्दै म धेरै बिगार्नु गएँ भने म आफ्नो मुक्तुम धेरै गर्नु गएँ भने म
यदि अरू कोही पुजारी हुनुहुन्छ, तपाईँहरू झाँक्री हुनुहुन्छ अथवा कोही मुक्तुमलाई मान्नुहुन्छ भने यहाँहरूलाई ससम्मानपूर्वक यो पूजामा अगाडि बढिदिनु हुन म हार्दिक विनम्र अनुरोध गर्दछु।
करिब करिब 1 घन्टा लाग्छ मैले गरेको मुक्तुम गर्दाखेरि। र आज यो अधिवेशनमा भेला हुनुभएकोहरूलाई म के अनुरोध गर्नु चाहन्छु भने म एउटा मेरो आज्ञा उठाएर मैले लिएको 8वटा ढोल झिम्टाको नेतृत्व, दुईवटा स्वरीको नेतृत्व गर्नुपर्ने पुजारीको दायित्व मैले अलिकति थोरै मुदुङ गरेर यो हाम्रो श्रीचण्डी 8 बाई चण्डी 9 भगवतीको मात्रै व्याख्या गर्नु चाहन्छु। र हाम्रो 11 जिल्लाबाट पाल्न भएको पुजारीहरू कोही पिदार्नु चाहनुहुन्छ भने यहाँ मञ्चमा उपस्थित हुनलाई म अनुरोध गर्दै जे जति आउँछ मेरो मुदुङ गर्छु। र तपाईँहरूले मैले जानिनँ होला सहित कुनै मभन्दा अग्रज हुनुहुन्छ, म जानिनँ कुनै कुरोमा ठाउँमा मेरो भयो गल्ती भुलवश भयो भने सबैबाट म भुल सुधार गर्नु म माफी चाहन्छु भन्दै आजको यो ढोल झ्याम्टाको नेतृत्व गरेर चाहिँ म उहाँहरूलाई म दिनेछु। र जय समाजसेवा, सुनुवार समाजसेवा।
पिदार्नु यहाँ आउनु भने नि म कान काट्छु।
Keisak Numapung खबर।